16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, पहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, पहिले पो बुढो भएर।
नमस्कार साथीहरू, म लङ्क साउद। आजको हाम्रो यात्रा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतदेखि कालीकोटसम्मको यात्रा रहेको छ। केही समय तपाईँहरू हामीसँगै यात्रा गर्नुहोला।
यात्रा।
कालीकोटसम्मको यात्रा र सडक खण्ड कस्तो अवस्था छ भनेर तपाईँलाई प्रत्यक्ष देखाउने नै छौँ।
फाइनली साथीहरू,
कति दुःख कष्ट भोगेर यात्रुहरूले कालीकोटसम्मको यात्रा गर्नुपर्दो रहेछ भनेर तपाईँहरूले यो भ्लगलाई अन्तिम समय हेर्नुभयो भने थाहा पाउनुहुने नै छ। आउनुहोस्, केही समय मसँगै यात्रा गर्नुहोस्, हामीसँगै यात्रा गर्नुहोस्। कालीकोटसम्मको यात्रामा कस्तो कठिनाइहरू भोग्नु पर्दो रहेछ, कस्तो सडक खण्डको अवस्था कस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई यो भ्लगमा देखाएको छु।
हामी यतिखेर फुलालु, यो तपाईँ कर्णालीको नदी यता तपाईँ देख्न सक्नुहुन्छ।
त्यतिन्जेलसम्म भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला।
यहाँ माथि जुम्ला जाने, मादमा जाने यहाँ माथिबाट जान्छ र यतिखेर हामी भनेको फुलालुको पुल उता यहाँ तलतिर भनेको फुलालुको पुल नजिकै पुल लागिसकेको छ। फाइनल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यता हामी केही समयमा पुग्छौँ अब सन्निघाट। सन्निघाट तपाईँले के कस्तो लाग्छ? तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्वच्छ वातावरण। यो खोलाले, कर्णाली खोलाले स्वच्छ हावा दिँदैछ हामीलाई। यता ठाउँ ठाउँमा हाम्रो यता यहाँ तपाईँ देख्न सक्नुहुन्छ डाँडा काँडा हरियाली। हामी आएको भनेको यो आसामेल हो, कर्णाली नदी स्वच्छ हावातिर आज एकदम चिसो। तपाईँहरूलाई कस्तो लाग्छ? आएको न्युट्रल हावासँगै रमाउँदै हामी हाम्रो यात्रा आज कर्णाली राजमार्ग हुँदै हाम्रो यात्रा शान्तिघाट हुँदै सानी त्रिवेणी गाउँपालिकासम्मको हाम्रो यात्रा रहनेछ आज। तपाईँहरूलाई के कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। फाइनली साथीहरू, हामी ठाउँ ठाउँका राम्रा एकदम घुम्न लायक। यस्तो छ यता फुलालु नजिकको बस पार्क, यो बस पार्क। मान्छे कसैलाई यहाँ मादमा पठाउनु परेको छ, कसैले शान्तिघाट पठाउनु परेको छ, कसैले राजकोट पठाउनु परेको छ। यहाँ ड्राइभरहरूलाई खलासीहरूले एकदम हम्मै हम्मै भइसकेको छ होइन साथीहरू। यहाँबाट माथि र यो जाने भनेको यो भनेको जुम्ला र मादमा जाने रोड छुटिन्छ, रारातालसम्म जाने। हेर्नुहोस् न, पचास झर्ना ब्यानर रहेछ पचास झर्ना, सबैभन्दा अग्लो झर्ना पचास झर्ना, 281 मिटर। वाउ, तपाईँहरू सबैजना घुम्न आउनु होला पचास झर्नामा। फुलालुको बस पार्क भएर रहेछ आजभोलि बस पार्क। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, यहाँ हाम्रो यहाँ प्यासेन्जरहरूलाई पनि हम्मै हम्मै भइसकेको छ। यहाँ उताबाटले हो क्या यहाँ गाडी पाइआएन, ऊ त्यो गाडीमा पठाउँदैछन्। माथि देखिने भनेको मादमा बजार, माथि टपमा देखिने भनेको मादमा बजार हो। को को आउनुभएको छ मादमा बजारमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यस्तो धुलो भइ हुँदै यात्रा। फाइनली साथीहरू, यतिखेर हामी शान्तिघाट बजार आइपुगेका छौँ। गाह्रो कठिन यात्रासँगै हामी यतिखेर शान्तिघाट बजार, यो पछाडि शान्तिघाट बजारमा हामी शान्तिघाट बजार आइपुगेका छौँ। कर्णाली राजमार्गको यो एकदम गाह्रो यात्रा तपाईँहरू जो कोही पनि कर्णालीमा आउने सजिलै गर्नुहुन्छ भनेपछि न बाटो बनेको छ, न बाटो बनेको छ, राम्रो बाटो बनेको छ। हावा उताबाट जाने भनेको।
सम्झिँदैछु म तेरी प्यारी, खतम कहिले हुने हो मेरो दमै घुर्की छ नि। लाउ कि आत्मा कुरा त तिम्रो छुट्दै छुट्दैन नि, पर कतै कतै माया लाउने कि ननी, मेरो आँसु तिमी मेरो खुसी तिमी भयो।
ल तिम्रो पालो अब।
पल पल जीना मुहार मेरा तेरे बिना सारे नशे और क्रिया को कैसे बात करनी जाता मैं बाहर रहता तेरा इंतजार मेरे ख्वाबों में आने से सोला सिंगा मैं क्यों होश में आता ने क्या क्यों दिल के बात ने क्या कैसे
फाइनली साथीहरू हाम्रो भाइहरूको ल अब तिम्रो पालो।
16 वर्ष उमेर
सबैसँगै आइज ल, 16 वर्ष ल ल।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, कहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, कहिले पो बुढो भएर।
साथीहरू हामी शान्तिघाटको पुल नजिकै पुगेका छौँ, पुलमै छौँ। शान्तिघाटको 7 बजेको यो दृश्य यस्तो छ, पानी पर्न पर्न लागिरहेको छ। हामी शान्तिघाट आइपुगेका छौँ। को को आउनुभएको छ शान्तिघाट, कस्तो लाग्छ हजुरहरूले शान्तिघाट, कमेन्ट गर्न भनेर नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला।